Namaste to all, welcome and welcome back to my Mingming vlog. If you are new here, then hi, my name is Mingming and thank you for watching my video. अनि म चाहिँ अनि रुममा सुतेर बसिरहेको थिएँ। अनि दिदीहरूले चाहिँ मलाई कल गरेर जाउँ एकछिन कति सुतेर बस्ने भनेर भन्नुभएको थियो। अनि म चाहिँ सुत्नु आँटिसकेको थिएँ क्या। अनि हाम्रो रुमको क्याम्पको छेउमा चाहिँ यस्तो कस्तो राम्रो राम्रो भिलाहरू छ क्या। हेर्नु न, यो भिला कति राम्रो छ, घरहरू होइन, के घर जस्तो पनि लाग्दैन क्या यार। अनि त्यसपछि मैले दिदीहरूलाई लगेर गएँ। सानो पार्क छ हाम्रो रुमको साइडमा, अनि त्यहाँ चाहिँ कति धेरै खेल्ने चिजहरू छ क्या। अनि मलाई कस्तो खेल्न मन लाग्छ है, अनि कहिलेकाहीँ बच्चा बन्न मन लाग्छ क्या। हुन त के ठुलो हो होइन, अहिले पनि बच्चा जस्तै छ म। अनि मैले दिदीलाई भनेको, दिदी आउनु न ढकाल्नु भनेर, कसले ढकालिदिन्छ मलाई भनेर दिदीलाई बोलाएँ।
दिदीले घुमाइदिनु
दिदीले भयो मलाई। अनि पछि यस्तो रमाइलो भइरहेको थियो होइन। दिदी चाहिँ लजाइरहेको थियो कि अब त्यहाँ चाहिँ एउटा मान्छे हिँडिरहेको थियो क्या। अनि पछि दिदीले हेर न, त्यो मान्छेले हेरिरहेको झमै मार्छ मार्छ, यत्रो ठुलो मान्छेहरू भएर यस्तो गेम खेल्यो भने मार्छ बच्चाहरूको खेल्ने चिजहरूमा भनिरहेको थियो क्या। अनि मैले चाहिँ केही पनि हुन्न भनेर झन् म कुदेँ। दिदी चाहिँ हिँड कि हिँड भनिरहेको थियो। त्यहाँ मेरो अर्को एउटा बहिनी चाहिँ हेर्नु न पिङ खेलिरहेको थियो। अनि मैले कञ्चना कञ्चना भन्दै जिस्काउँदै बसिरहेको थिएँ क्या। अनि क्या मैले यसरी बच्चाहरू खेलेको देख्यो भने होइन, जहिले पनि हिँडिरहेको बेलामा देख्छ नि त्यस्तो पार्कहरूमा। अनि बाहिरतिर त प्रायः जस्तो पार्कहरू भइरहेको छ नि, बच्चाहरू कति रमाइलो गरेर खेल्छ क्या। अनि मलाई पहिला पहिलाको हामीले खेलेको याद आउँछ क्या। मलाई फेरि एकचोटि चान्स दिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। जेसुकै भए नि बच्चाको दिन चाहिँ यस्तो रमाइलो हुन्छ नि। अझ मैले यहाँ चिप्लेटी पनि खेल्न आँटेको क्या, यसरी चढेर क्या, मलाई कति खेल्न मन लागिरहेको थियो। अनि फाइनली मैले चाहिँ आज पाएँ खेल्नलाई। I'm very so happy होइन। सानो बेलाको जिन्दगी नै कति रमाइलो हुन्थ्यो क्या, किन ठुलो भएँ जस्तो लाग्छ क्या आफूलाई घरिघरि। अनि मलाई बच्चाको दिनहरू कति याद आउँछ क्या मलाई झन् है। आज झन् मैले त नि ए खेल्दै चाहिँ खल्ली बल्ली भनेर खेलेको, दिदीले नचढ नचढ भनिरहेको थियो। दिदी चाहिँ भागिरहेको थियो म चढेको देखेर। अनि मैले केही पनि हुन्न दिदी भनेर म चाहिँ चिप्लेटी खेलेँ। मलाई कति रमाइलो लागिरहेको थियो होइन। वाउ, हामी सानो बेलामा हुने बेलामा कति खेल्थ्यौँ क्या झन् चिप्लेटी पिङहरू होइन। लास्टै रमाइलो भयो हौ मलाई आजको दिन चाहिँ। वाउ, आज मलाई मिठो निद्रा लाग्ने भयो जस्तो फिल भयो मलाई चाहिँ। अनि म चाहिँ अनि चिप्लेटी खेलेर मलाई पुगेर म चाहिँ पिङ खेल्नतर्फ लागेँ। दिदी त्यहाँ मान्छेको हेरेर बसिरहेको छ क्या, डराउनु नडराउनु केही पनि हुन्न भन्छु। ठुलो मान्छेहरूले सानो मान्छेहरूको पिङ खेल्नु हुन्न क्या, चुटिन्छ क्या चुटिन्छ भनेर कराएर त हामी दुईजनाले झन् खेल्न मन लागिरहेको थियो नि। मैले चाहिँ भनेको दिदीलाई, अनि अब यो रुकेपछि जाने रुकेपछि जाने भनेको। अनि त्यसपछि फेरि अनि हामीले यहाँ ढिकी च्याउ देखेँ, अनि ढिकी च्याउ खेल्न थालेँ दुईजना होइन। अनि पछि अनि यति रमाइलो भइरहेको थियो। दिदी चाहिँ डराएर जम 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 भनिरहेको थियो। हामीले चाहिँ केही पनि हुन्न केही पनि हुन्न भनेर दुईजना मिलेर मस्त खेलेर बसेको। दिदी चाहिँ डराएर हिँड्या हिँडे हिँड्या हिँडे थियो क्या, हिँड्नु न क्या हिँड्नु हिँड्नु क्या हिँड्नु भनिरहेको थियो। गर्मीले यस्तो ल्याताप्याता भयो भने हामीलाई मतलबै लागेको थिएन क्या। अनि फाइनली हामी चाहिँ फर्किएँ रुमतिर है। अनि यति नै हो आज। I hope you enjoy this mini vlog. See you on next video. Bye bye.